आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलज्यूलाई माल्यार्पण गरेर यस कार्यक्रमको सुरुवात गरिदिनु हुन सादर अनुरोध।
भेटिन गाह्रो पर्छ कि
पर्दैन, उहाँ अग्लै हुनुहुन्छ।
गद्य कविता, नेपाली साहित्यमा गद्य कविताका प्रवर्तक एवं समस्यामूलक नाटक लेखनका पनि प्रवर्तक।
अगाडि उभिएर अबिरले बगिरहन्छ इन्द्रावती उहाँले लेखाइन
होइन रमेश
यो चाहिँ राख्ने ठाउँ एउटा स्याउ भयो हुन्थ्यो है।
स्याउ चाहिएन, यस्तो राख्ने।
यता राख्ने
स्याउ फेरि प्रयोगमा आउँदैन, त्यहाँ राखेको अनि त्यहाँ त्यो फेरि धुवाँ
यहाँ भइहाल्छ।
भावना आऊ त।
एउटा गमला राखिदिउँ, गमला
म सम्पूर्ण महानुभावहरूलाई
फुल राखिदियो त फुल अबेर हालिदिनु।
अग्लो मान्छे भूपेनले गर्छ।
जाउँ न, बिहान झुन्ड्या छ कि छैन फेरि? बिहान झुन्ड्या? बिहान जाउँ।
सिधै नपरिकन। चाबी कहाँ छ चाबी?
नमस्ते।
सुरु गरे भयो।
नमस्कार अनि हार्दिक स्वागत उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा। आज हामी गाेपालप्रसाद रिमाल स्मृति सम्मान, श्यामप्रसाद शर्मा स्मृति सम्मान, शान्तिदेवी स्मृति वनस्खण्डी सम्मान पुरस्कार वितरण कार्यक्रममा छौँ र कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउने क्रममा छु। साहित्य सङ्गम मकवानपुरका अध्यक्ष निमेष निखिलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। 3 नम्बर प्रदेशका माननीय अर्थमन्त्री कैलाश ढुङ्गेलज्यूलाई प्रमुख अतिथिको रूपमा, त्यसै गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति 4 नम्बर वडाका अध्यक्ष आदरणीय व्यक्तित्व नवीन सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति शान्तिदेवी स्मृति वनस्खण्डी सम्मान पुरस्कार स्थापना गर्नुहुने डाक्टर गणेश कुमार पौडेलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध। व्यक्तित्व आख्यानकार नारायण ढकालज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। आज सम्मानित हुँदै हुनुहुन्छ तुल्सी थापाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अग्रस्थानमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाण्डेज्यूलाई अग्रस्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। क्रममा आख्यानकार आत्माराम शर्माज्यूलाई अग्रस्थान, व्यङ्ग्यकार आरसी रिजाल ज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मातृभूमि त्रैमासिक पत्रिकाका सम्पादक देवराज खरेलज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कथाकार तथा पत्रकार अग्रज कवि निबन्धकार तथा उपन्यासकार भूपेनज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अध्यक्ष रामप्रसाद रिमालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। समाजसेवी मुक्ति गोविन्द वैद्यज्यूलाई आसन ग्रहण, मकवानपुरका अध्यक्ष विष्णुप्रसाद गौतमज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा शिक्षासेवी देव श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। समाजसेवी साहित्यसेवी नका निम्ति हार्दिक अनुरोध गर्दछु। पत्रकार हुनुहुन्छ ध्रुव अधिकारी, उहाँलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व सुदर्शन अधिकारीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। व्यङ्ग्यकार राजकुमार लामिछानेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर प्रदेश माननीय अर्थमन्त्रीज्यूका स्वकीय सचिव दिनेश सुवेदीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भावना सापकोटा र सविता तिमल सिन्हाज्यूलाई माला लगाएर अतिथिहरूलाई स्वागत गरिदिनु हुन।
नमस्कार सम्पूर्णमा। यस कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि माननीय कैलाश ढुङ्गेल सर, विशिष्ट अतिथि र आज सम्मानित हुनुहुँदै गर्नुभएका आदरणीय व्यक्तित्वहरू र पुरस्कार संस्थापकहरू र विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि यहाँ पाल्नुभएका तपाईँ सम्पूर्ण साहित्यिक मनहरू, हामी साहित्य सङ्गम मकवानपुरले प्रत्येक वर्ष दिइने पुरस्कारहरू, तिनवटा पुरस्कारहरू छन्। गाेपालप्रसाद रिमाल स्मृति सम्मान, श्यामप्रसाद शर्मा स्मृति सम्मान, शान्तिदेवी स्मृति वनस्खण्डी सम्मान, तिनवटा पुरस्कारहरू हामीले प्रत्येक वर्ष दिँदै आइरहेका छौँ। श्यामप्रसाद शर्मा स्मृति सम्मान चाहिँ हामीले वैशाखको 24 गते दिनुपर्ने, तर विशेष कारणवश आज नै हामीले बनाउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
4 नम्बर वडा अध्यक्ष तथा श्यामप्रसाद शर्मा स्मृति सम्मान पुरस्कार संस्थापक नवीन सिग्देलज्यूलाई हार्दिक।
तिनवटा संस्थाहरूको नाममा स्थापना गरेको पुरस्कार समर्पण कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल सरकार प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्री आदरणीय कैलाश ढुङ्गेलज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय नारायण ढकाल दाजु भएको नाताले भूमिका खेलेको हो र यो 4 नम्बर वडा कार्यालय भएको कारणले गर्दा व्यक्तिले स्थापना गरे नभएर यो वडा कार्यालय स्थापना गरेको हो, त्यसरी बुझिदिन अनुरोध गर्न चाहन्छु। अब म के राख्न चाहन्छु भने म साहित्य सङ्गमको विभिन्न कार्यक्रममा सहभागी बनिरहेको छु। अब केही समय पत्रकारिता पनि रहेँ। म साहित्यकार भन्दा नि म साहित्य प्रेमी हो। म त्यही ढङ्गले बुझ्न चाहन्छु र त्यही ढङ्गले सहयोग गर्न पनि चाहन्छु। र हामीले अघिल्लोचोटि यसरी भेला हुँदा के भनेका थियौँ भने साहित्य सङ्गमको माथिको हल बनाउनुपर्छ भन्ने कुरा गरेका थियौँ। लगभग त्यो हल कम्प्लिट हुन लागेको छ, अलिअलि रङ रोगन डेकोरेसन बाँकी छ। त्यसको लागि वडा कार्यालयतर्फबाट मैले गर्ने सहयोग फेरि पनि गर्छु। र हामीले यहाँ के कुरा भन्नुपर्छ भने सबैको आफ्नो ठाउँ महत्त्व हुन्छ। अब फुटबल खेल्नेलाई फुटबलको महत्त्व हुन्छ, फुटबल खेल्नेलाई क्रिकेटको खास केही महत्त्व हुँदैन, क्रिकेट खेल्नेलाई क्रिकेटको महत्त्व हुन्छ, तर चेसमा केही महत्त्व हुँदैन। अब यो बुझेको छु कि एउटा कविता पढेर हिजो मान्छे वामपन्थी आन्दोलन लागेको छ, एउटा गीत सुनेर लागेको छ, एउटा लेख पढेर वामपन्थी भएको छ। र प्रगतिशील आन्दोलनमा साहित्यकारहरूको के छ र नयाँ पुस्तामा त्यसलाई सञ्चार गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
त्यस कारणले गर्दा श्यामप्रसाद स्मृति सम्मान पुरस्कारको हेटौँडा उपमहानगरपालिका 4 नम्बरवटा कार्यालय स्थापना गरे हो, यो राख्न चाहन्छु। र आज छोटो समयमा मैले मन्त्रीज्यूलाई भने, निमेषजीले कुरा गर्नु भएपछि आज उहाँलाई म हृदयदेखि नै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। तर समस्या के हो भने म छिटो हिँड्न नै खोजिरहेको छु। अब त्यो अटो लाइनको बाटो बनाउने प्रक्रियामा छौँ, नाप्न अमिनी आयो, त्यहाँ विवाद पनि छ, वडा आज उपस्थित। अब मन्त्रीको छेउमा।
धन्यवाद विशिष्ट अतिथिज्यू। त्यसै गरी साहित्यकार पुरुषोत्तम आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँको एउटा सिर्जना वाचन गर्ने अनुरोध चाहन्छु। अलि लयात्मक कविता भन्नुभएको छ, मैले लयात्मक कविता छनौट गरेर त्यही वाचन गर्ने कोसिस गर्नेछु। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन्, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाईसरी छन् साधु जो जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
लेखक सङ्घ 3 नम्बर प्रदेशका सहसचिव हुनुहुन्छ। यसै गरी कार्यक्रमको क्रममा हामी आज सम्मानित व्यक्तित्व तुल्सी थापाज्यू र शुसिला पाण्डेज्यूको बारेमा साहित्य सङ्घ मकवानपुरका पूर्व अध्यक्ष सुभाष खनालज्यूलाई उहाँहरूको बारेमा केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध।
विशिष्ट कार्यक्रमका हेटौँडामा एउटा अलिक फरक शैलीको कार्यक्रम गऱ्यौँ। तुल्सी थापा सरको दाना कवितामाथि भिडियो टिप्पणी तथा प्यानल डिस्कसनको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। सोही सन्दर्भमा भूपेन दाईले भन्दै गरेको कुरा मलाई यतिखेर याद हुन्छ, कल्चरल मेटाफोर, सांस्कृतिक बिम्ब। तुल्सी थापा, शुसिला पाण्डे मानन्धरहरू भनेको मकवानपुरका मात्रै नभएर यो क्षेत्रका सांस्कृतिक बिम्बहरू हुन्। उहाँहरूलाई हामीले यसरी सम्मान गर्न पाउनु हाम्रो पनि एउटा अब यो भाग्यवादीहरूले भाग्य भन्छन्, अर्को भौतिकवादीहरूले कोइन्सिडेन्स भन्लान् अथवा संयोग भन्लान्, यो खालको सन्दर्भ हो भन्ने मलाई लाग्छ। तुल्सी थापा सरको बारेमा कुरा गर्नु पर्दाखेरि थापा सर विशेष गरी तीन विधामा कलम चलाउनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको कविता लेखन, नाटक लेखन, त्यस्तै कथा लेखन, मूल रूपमा लेखनीको हिसाबले उहाँ ती तीन विधामा आउनुभएको छ। तर तिनै विधामा सशक्त रूपमा उहाँले कलम चलाउनु भएको छ र हेर्दै गर्दाखेरि तिनै क्षेत्रमा फेरि प्रयोगका हिसाबले पनि नयाँ किसिमका कविताहरू, नयाँ किसिमको नाटक, नयाँ किसिमको कथा उहाँको लेखनी छ। र साहित्यको क्षेत्रमा, अन्य क्षेत्रमा मान्छे बाँच्ने भनेको मूल रूपमा कथ्य त सबैले भनिराखेका हुन्छन्, शैलीले बढी बाँच्छ कि भन्ने मलाई लाग्छ र त्यो शैलीका हिसाबले थापा सर अलग र विशिष्ट हुनुहुन्छ भन्ने म अनुभूत गर्छु। कथ्यमा पनि उहाँको शालीनता, लेखनको हिसाबले दर्शन र भावगम्यता उहाँको लेखनमा पाइन्छ। अर्को विधाको एउटा हैसियतमा उभ्याउनुपर्छ भन्ने आधारमा पनि हिजो हामीले कार्यक्रम गरेका थियौँ र यसको सैद्धान्तिकरणको प्रयास हुनुपर्छ र गर्नुपर्छ भन्ने हिसाबले पनि कार्यक्रम गरेका थियौँ र दाना कवितामा उहाँको प्रभाव, लेखनीको प्रभाव अत्यन्त बेजोड लाग्छ। त्यस्तै उपन्यास, सरी कथा र नाटकमा, नाटक पनि निकै प्रयोगपरक छ। नाटक सुरु हुने बेलामा नाटकको अन्त्य हुन्छ, उहाँको नाटक त्यस्तो फ्रेमवर्कमा छ। त्यस्तै कथाहरूको कुरा गर्दाखेरि पनि एकदम झिनामसिना विषयवस्तुलाई लिएर गम्भीर ढङ्गको भावहरू उहाँले कथामा हालिराख्नु भएको देखिन्छ। एउटा कथाको सारांशगत पक्ष मैले सम्झिन चाहेँ। एउटा अस्वीकृत स्वरूप भन्ने कथा छ। ढुङ्गाहरूलाई मूर्ति कुद्ने सन्दर्भमा उहाँले त्यो कथा लेख्नु भएको छ। मूर्ति कुद्नेहरूले त्यही ढुङ्गालाई लादेन बनाउँछ, त्यही ढुङ्गालाई बुद्ध बनाइदिन्छ। तर ढुङ्गाहरू चाहिँ के भन्छन् भने त्यो मान्छेका प्रयोजनहरू अनुसार हामीलाई नकुदियोस्, हामी चाहिँ आफ्नै स्वरूपमा रहन पाऊँ, अर्थात् हामी आफ्नै नेचुरालिटीमा रहन पाऊँ भन्ने खालको एउटा सन्दर्भ छ। यस्ता झिल्काहरू, यस्ता कुराहरू देखेपछि थापा सर चाहिँ हाम्रै लागि लेख्ने, मेरै लागि लेख्ने लेखक हुनुहुन्छ जस्तो मैले अनुभूत गर्छु। 2007 साल पौष 21 गते जन्मिनु भएको हो भीमफेदी मकवानपुरमा। उहाँको आयामका हिसाबले कुरा गर्दाखेरि साङ्गीतिक, सामाजिक र साङ्गठनिक रूपमा उहाँ विविध क्षेत्रमा फैलिनु भएको छ। उहाँले 2022 सालमा रेडियो नेपालको 16औं जन्म जयन्तीको अवसरमा आधुनिक गीत प्रतियोगितामा सर्वोत्कृष्ट गायिकाको रूपमा सम्मान प्राप्त गर्नुभएको छ। त्यस्तै 2023 सालमा राष्ट्रिय लोकगीत प्रतियोगितामा दोस्रो भई रजत पदकबाट उहाँ सम्मानित हुनुभएको छ, शुसिला पाण्डे मानन्धर। त्यस्तै नेपाल नाट्य प्रज्ञा प्रतिष्ठानबाट उहाँलाई सम्मान भइसकेको छ यसभन्दा अघि नै। उहाँको एउटा गीती एल्बम पनि छ, होइन दिदी? गीती एल्बम पनि छ। त्यस्तै 2048 सालमा नेपाल उद्योग वाणिज्य महासङ्घबाट नेपाल उद्योग वाणिज्य महासङ्घको इतिहासमा पहिलो कार्यालय प्रमुखको रूपमा उहाँले अथेन्टिक सर्टिफाइड पनि पाउनुभएको छ, अथवा उहाँ चाहिँ उद्योग वाणिज्य महासङ्घको कार्यालय प्रमुखका हिसाबले पहिलो कार्यालय प्रमुख हुनुहुन्छ नेपालमा। त्यो चाहिँ नेपाली नारीहरूको इतिहासका कुरा गर्दाखेरि त्यसमा उहाँको चाहिँ आधिकारिक चाहिँ रेकर्ड पनि रहेको छ। त्यस्तै सम्मानको हिसाबले थुप्रै ठाउँमा सम्मानित भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ शुसिला पाण्डे मानन्धर। र हामीले मूल रूपमा चाहिँ आज उहाँलाई सम्मान गरेको भनेको चाहिँ साङ्गीतिक क्षेत्रमा, सिर्जनाको क्षेत्रमा उहाँले गर्नुभएको योगदानको हिसाबले उहाँलाई सम्मान गरेका हौँ। र यसरी दुवै व्यक्तित्वलाई मकवानपुरबाट राष्ट्रिय लेखनमा, त्यस्तै सङ्गीतका क्षेत्रमा, सिर्जनाको क्षेत्रमा लागिराख्नुभएका दुवै व्यक्तित्वहरूलाई यसरी सम्मान गर्न पाइरहँदा हामीले आफैले पनि गौरवको अनुभूति गरेका छौँ र उहाँहरूलाई आगामी जीवन अझै सुखद, अझै स्वस्थ र सृजनात्मक बनोस् भन्ने शुभकामनाका साथ मैले आफ्नो सानो टिप्पणी यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
2076 श्री तुल्सी थापाज्यू, वरिष्ठ साहित्यकार, हेटौँडा, नेपाल। नेपाली साहित्यका नाटक, कथा, कविता लगायतका क्षेत्रमा यहाँले विगत 5 दशकभन्दा लामो समयदेखि पुर्याउनु भएको योगदान स्तुत्य, प्रशंसनीय तथा महनीय छ। यहाँको यसै योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका अग्रज कवि, नेपाली गद्य कविताका प्रवर्धक तथा विशिष्ट नाटककार गोपालप्रसाद रिमालका नाममा स्थापित नगद रु 20,001 राशिसहितको गोपालप्रसाद रिमाल स्मृति साहित्य सम्मान 2076 सालका लागि यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील जीवनको व्यक्तित्व नारायण ढकालज्यूका बारेमा केही भनाइहरू राखिदिनु हुनका निम्ति आख्यानकार आत्माराम शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय जम्मा 1.5-2 मिनट।
र छोटो बोल्नेमा बदनाम छु, म आफ्नो बदनामलाई कायमै राख्छु। प्रमुख अतिथिज्यू तथा आज सम्मानित हुनुहुने व्यक्तित्वहरू र साहित्यका अनुरागीहरू, मूलत श्यामप्रसाद शर्माको एउटा एकदम गरिमामयी नाम हो, गरिमामयी व्यक्तित्व हो। उहाँ जस्तो व्यक्तिको नाममा स्थापना गरेर जुन तपाईँहरूले मकवानपुरका साथीहरूले जुन खालको एउटा सद्भाव देखाउनु भयो, जुन खालको प्रेम देखाउनु भयो, त्यसको लागि त पहिला हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै रिमालको पनि भयो, उहाँ पनि त्यत्तिकै सम्मानित व्यक्ति हुनुहुन्छ। त्यसै गरी शान्तिदेवी स्मृति उहाँ पनि, श्यामप्रसाद शर्मा नारायण ढकाल पनि हुनुहुन्थ्यो। श्यामप्रसाद शर्मालाई बाहिर निकाल्दाखेरिको वक्ता र हामी पनि थियौँ। र श्यामप्रसाद शर्मा।
साहित्य सङ्गम मकवानपुरका अध्यक्ष निमेष निखिलज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
लत्रेन यो कहिले जङ्गी निशान हाम्रो कहिले लत्रेन यो कहिले जङ्ग कैयौँ प्रहार आए साम्राज्य दूरी हारे आएन शान हाम्रो रातो र चन्द्र सूर्य।
उपन्यासमाथि चर्चा हुनेछ, विमर्श हुनेछ। त्यसमा पनि सम्पूर्ण उपस्थित व्यक्तित्व अग्रज साहित्यकारज्यूहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थिति रहोस् भन्ने पनि हामी चाहन्छौँ। त्यसै गरी आफ्नो शुभकामना।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, पुरस्कृत सम्मानित तिनैजना स्रष्टाहरू, अग्रज स्रष्टाहरू, मञ्चमा रहनुभएका र अगाडि रहनुभएका सबैजना साहित्यकारहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। शुभकामना मन्तव्य दिन चाहिँ एकदमै सजिलो हुन्छ, मैले एकदमै कम्फर्टेबल फिल गरिरहेको छु। अघि परिचय नै दिनुपर्छ कि भनेर भन्दै थियो निमेशले, मलाई परिचयमा नराख, किनभने परिचय दिँदाखेरि कतिपय ठाउँमा अन्याय पनि हुनसक्छ, त्यो डिटेलमा चाहिँ मैले भन्नुपर्ने हुन्छ, छुट्छन् धेरै कुराहरू। शुभकामना मन्तव्य चाहिँ एकदम ठिक छ। एकदमै खुसीको कुरा के छ भने व्यक्तिगत कुरा गरौँ, अनिताले पनि अघि भनिरहेको थियो, यो 3 वर्ष भयो कि 4 वर्ष भयो गोपालप्रसाद रिमाल पुरस्कार 3 वर्ष होइन वितरण गर्न लागेको, 3 वर्ष चाहिँ म कुनै न कुनै तरिकाले यहाँ आएको रहेछु कि। पहिलोचोटिको चाहिँ नि अघि फेसबुकले सम्झाइहाल्यो, त्यो 3जना कविहरूको, निमेशको, मेरो र मनु मन्जिलको त्यो फोटो नि ठ्याक्क आज चाहिँ फेसबुकले देखाइरहेको हो। र आज पनि म फेरि यहाँ उपस्थित भएको संजोगले त एकदमै खुसी लाग्यो। र एकदमै रमाइलो कुरा के लाग्यो भने 3 वर्ष चाहिँ जुन प्रमुख अतिथि हुनु भएर यहाँ आउनुभयो, तिनैजनाले पुरस्कृत स्रष्टाहरूलाई दाई भनेर सम्मान गरेर उहाँहरूको बाटो हुँदै म यहाँ आएको हुँ भनेर चाहिँ अभिव्यक्त गर्नुभयो। योभन्दा अगाडि चाहिँ सम्माननीय प्रमुख मुख्यमन्त्रीले चाहिँ के भन्नु, होइन अघिल्लो वर्षको कुरा गर्दैछु, मुख्यमन्त्रीले के भन्नुभएको थियो भने सरूभक्त दाईको किताब पढेर म हुर्केँ अनि उहाँलाई मैले सम्मान गर्न पाएँ, म एकदम खुसी छु। आज पनि अर्थमन्त्रीज्यूले भन्नुभयो नारायण ढकाललाई मैले पढेर हुर्केँ, उहाँबाट प्रभावित भएर म चाहिँ नि यहाँसम्म आएँ, म खुसी छु। यो एकदमै ठुलो अवसर हो जस्तो लाग्छ नारायण दाई, धेरै ठुलो अवसर हो, धेरै ठुलो सम्मान हो भन्ने लाग्छ। त्यसकारण यो सम्मानको जुन थालनी गरेको छ साहित्य सङ्गम मकवानपुरलाई म हार्दिक बधाई र आभार प्रकट गर्न चाहन्छु। तुलसी सरको बारेमा हामीले हिजो धेरै कुरा गऱ्यौँ, एकदमै नयाँ खालको भिन्दै स्वादको हिजो कार्यक्रम भयो। तुलसी सरको बारेमा म धेरै कुरा भन्दिनँ, उहाँ चाहिँ एउटा मेरो आदरणीय अग्रज हुनुहुन्छ। सुशीला दिदीको बारेमा म त्यति धेरै जानकारी राख्दिनँ थिएँ, तर आज म एकदमै आनन्दित किन पनि छु भने उहाँको बारेमा धेरै कुरा सुन्न पाएँ मैले। कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा उहाँले दिनुभएको जुन योगदान छ त्यसको लागि सुशीला दिदीलाई पनि हार्दिक बधाई छ। नारायण ढकाल दाईले चाहिँ अघि भन्नुभयो मलाई लखेट्यो निमेशले, तपाईँ दाई लखेटिनको लागि योग्य हुनुहुन्छ दाई, निमेशले त्यसै लखेट्या छैन होइन। अब उहाँले चाहिँ अब आख्यानको बारेमा त धेरै कुरा नगरौँ, आख्यानको एउटा माइलस्टोन नारायण ढकाल हो। निबन्धको जहाँसम्म कुरा छ, म पनि निबन्ध क्षेत्रमा पनि काम गर्ने भएको हुनाले मैले पाउने कुरा के हो त भन्दाखेरि नेपाली निबन्धलाई एउटा ठुलो उचाइमा पुर्याउने र धेरै पाठकहरू माझ पुर्याउने काम शङ्कर लामिछानेले गर्नुभयो र पछिल्लो पुस्तामा नारायण ढकालले त्यसलाई चाहिँ अझ व्यापक र विस्तृत बनाउनु भयो। उहाँको शोकमग्न यात्री भन्ने चाहिँ निबन्ध सङ्ग्रह छ, त्यो निबन्ध सङ्ग्रह हामीले पढेनौँ भने पछिल्लो निबन्धको बारेमा हामीलाई धेरै कुरा जानकारी हुँदैन। एक दुईटा कुरा मात्रै राख्न चाहन्छु। त्यहाँ एउटा निबन्ध छ, त्यो खापीभित्रको नगरा, त्यो खापीभित्रको नगराको बारेमा उहाँले जुन
अतिथिज्यू, ग्यास आउनुभएका सम्मानित लगायत विभिन्न व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका साहित्य क्षेत्रका अग्रजहरू र साहित्यलाई माया गर्ने मित्रहरू र सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त म यो तिनवटा पुरस्कार गोपालप्रसाद रिमाल स्मृति सम्मान, श्यामप्रसाद शर्मा स्मृति साहित्य सम्मान र शान्तिदेवी स्मृति वनस्पति सम्मान जो जसले पाउनु उहाँहरूप्रति म उहाँहरूलाई बधाई दिन चाहन्छु। र यहाँ अहिले पुरस्कार पाउँदा मैले यसो हेरेँ, पुरस्कार कसरी बाँडिएछ भनेर यसो हेरेँ। अब कसैलाई लखेटी होला, कसैलाई सम्मान भयो होला, कसैलाई नदिए हुन्थ्यो लागेको थियो होला, यहाँ धेरै कुरा सुनियो। तर पुरस्कार जातिको हिसाबले, लिङ्गको हिसाबले पनि समान देखियो। यहाँ पुरस्कार सुन्दर देखियो। जनजातिको हिसाबले तुलसी थापा सरले पाउनुभएछ, अनि जातिको हिसाबले क्षेत्री बाहुन हिसाबले नारायण सरले पाउनुभएछ, महिलाको हिसाबले जनजाति हिसाबले चाहिँ हाम्रो दिदीले पाउनुभएछ। यो एउटा असाध्यै राम्रो समावेशी पुरस्कार पनि हो। कहिलेकाहीँ मञ्चमा महिला कहिले हुँदैनन्, पुरस्कृत कहिले महिला हुँदैनन्, कहिलेकाहीँ मञ्चमा जनजाति कहिले हुँदैन, क्षेत्री बाहुन मात्रै हुन्छ। त्यसकारण यो पुरस्कार असाध्यै समावेशी छ। सायद त्यो कोणबाट त हेर्नुभएको थिएन होला, काकताली परे हो कि के हो, तर यो पुरस्कार समावेशी छ, यो आवश्यक छ समाजमा। यही पुरस्कारको बिम्बमा समाजलाई हामीले बदल्नुपर्छ। जसरी अहिले आज हामीले पुरस्कृत जसरी चलाउनु हुनुभएको छ, त्यही आधारमा मुलुक अगाडि समान ढङ्गले अगाडि।
आएको थिएँ त्यो 46 सालको उसमा एकमुठी कम्युनिस्टहरू, एकमुठी काङ्ग्रेसहरू भनेर हो। हामी वास्तवमा एक एक मुठी काङ्ग्रेस छौँ, एक एक मुठी पञ्चहरू छौँ। हामी एक एक मुठी काङ्ग्रेस र एक एक मुठी कम्युनिस्टहरू चाहिँ नि 10 मुठी जनता बाहिर छन्, त्यहाँभित्र प्रवेश गर्नुपर्छ है, त्यहाँभित्र छिर्नुपर्छ। हामी लेखक साहित्यकारहरू चाहिँ नि, हामी कलाकारहरू अब त्यो 10 मुठी जनतामा जानुपर्छ भनेर भन्नुभएको थियो। आज त्यस्तै हो एउटा व्यक्तित्व, त्यस्तो भन्ने, त्यस्तो हामीलाई सिकाउने एउटा व्यक्तित्वको नाममा स्थापित यो पुरस्कार आदरणीय नारायण ढकाल दाजुलाई जुन तपाईँहरूले दिँदै हुनुहुन्छ त्यसको लागि आभार व्यक्त गर्दछु। मूलत अब नारायण दाईको बारेमा बोल्दाखेरि त मैले त के बोल्ने होइन, उहाँ आफै धेरै कुराहरू बोल्न सक्नुहुन्छ, गर्नुहुन्छ। उहाँको जीवनमा तिनवटा कुरा छ मैले देखेको, एउटा साहित्य, एउटा राजनीति र अर्को पत्रकारिता। उहाँले लामो समय पत्रकारिता गर्नुभयो, दृष्टि साप्ताहिकको सम्पादक हुनुभयो, छलफलको विभिन्न पत्र पत्रिकाको उहाँ सम्पादक भएर पनि आउनुभयो। त्यसै गरी उहाँ राजनीति पनि गर्नुभयो, एक नम्बर काठमाडौँको 1 नम्बर क्षेत्रबाट संसदमा चुनाव जित्नुभयो, राजनीतिमा पनि आउनुभयो र साहित्यमा पनि उत्तिकै निरन्तरता छ। तर पछिल्लो चरणमा आएर कहिलेकाहीँ फेरि यसको अन्यथा नलागोस्, कहिलेकाहीँ उहाँ के भन्नुहुन्छ भने भावुकतामा बगेर यो अब म यो राजनीतितिर चाहिँ जान्न, यो राजनीति भनेको चाहिँ नरक यात्रा हो, नरक यात्रा म गर्दिनँ, सकिन्छ स्वर्ग यात्रा गर्ने हो, सकिँदैन अब नरक यात्रा नगर्ने भनेर उहाँ एकदमै साहित्यमा कसिएर लागिराख्नु भएको छ, लेखी पनि राख्नु भएको छ होइन। अब थाहा छैन यो राजनीतिलाई उहाँले कुन ढङ्गले लिइराख्नु भएको छ, के गर्नु भएको छ, तर उहाँ जहाँ लाग्नुभयो एकदम दिलो ज्यानले लाग्नुभयो। हिजो पत्रकारितामा पनि उहाँले यो देश हल्लाएको हो, दृष्टि छलफलमा रहँदाखेरि देश हल्लाउनु नै भयो। राजनीतिमा लाग्दाखेरि पनि काठमाडौँको क्षेत्र नम्बर 1बाट राम्रैसँग अत्याधिक मतले जित्नुभयो, गर्नुभयो एकदम राम्रैसँग। त्यस्तै गरी अहिले साहित्यमा पनि उहाँको पकड, उहाँको जमिन यति।
का निम्ति म गर्दछु। रु 15,001। साहित्यकार मूलपानी, काठमाडौँ, नेपाल। नेपाली साहित्यमा वरिष्ठ प्रगतिवादी लेखकका रूपमा सुपरिचित तथा प्रगतिशील लेखक सङ्घ नेपालका संस्थापक अध्यक्ष श्यामप्रसाद शर्माको स्मृतिमा हेटौँडा उपमहानगरपालिका 4 नम्बर वडा समितिको कार्यालयले स्थापना गरेको नगद रु 15,001 राशिको दोस्रो श्यामप्रसाद शर्मा स्मृति साहित्य सम्मान 2075 यहाँलाई समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील तथा सक्रिय जीवनको कामना गर्दछौँ। 18 जेठ 2076 नवीन सिग्देल।
धन्यवाद सभाध्यक्षज्यू। मञ्चमा रहनुहुने मेरा अभिभावक आदरणीय साहित्यकार नारायण ढकाल लगायत यो रोमा बस्ने मेरा आदरणीय अग्रज साहित्यकारलाई नमन गर्न चाहन्छु र अरू साहित्यकार जो साहित्यमा रुचि राख्ने साथीहरूलाई पनि नमस्कार छ। मलाई खुसी लाग्यो, मैले धेरै पटक यस्तो सम्मानहरू बेटा केटाकेटीलाई, वृद्धहरूलाई, खेलाडीलाई, विभिन्न सेक्टरका सङ्घ संस्थामा काम गर्ने आबद्ध हुने साथीहरूलाई यस्ता प्रमाणपत्रहरू दिएको छु। तर आज मलाई यो बेग्लै अनुभूति भएको छ, जसका लेख रचना पढेर केही बोल्न सिक्न, केही अगाडि बढ्न, पाइला अगाडि बढाउनलाई सहज बनाइदिने स्रष्टाहरूकै अगाडि, लेखकहरूकै अगाडि बसेर उहाँहरूलाई यो सम्मान दिन पाउँदा मैले सायद जीवनको गौरवान्वित भएको महसुस यति बेर गरेको छु। मैले प्याराग्लाइडिङ गर्दै सगरमाथाबाट गङ्गा नदीको तीरसम्म जाने सानो बाबु सुनारलाई पनि दिएको छु, अनि यस्तै यस्तै धेरैलाई दिएको छु। तर मैले नारायण ढकाल लगायतलाई दिन पाउँदा फेरि मैले अरूलाई बिर्सेँ। साहित्य यात्रामा यहाँ बोर्डमा लेखिएको छ गोपाल प्रसाद रिमाल, जसले लेखेको गीत हामीले अघि गुनगुनायौँ। एकजना साथीले बोल्नुभयो, तर सबैको मनमा जङ्गी निशाना भन्ने गीत सँगसँगै आयो। सायद त्यो दिन आउँछ आमा, भोलि आउँछ, पक्कै आउँछ, नाइ छाड्दैन भनेर युवाहरूको रगत तताउने कविता लेख्ने गोपाल प्रसाद रिमाल, श्यामप्रसाद शर्मा, शान्तिदेवी स्मृति वनस्खण्डी ठेगाना हो। यी तिनै अग्रजहरूको नाममा खोलिएको पुरस्कार अथवा सम्मान गर्ने जो साहित्यकार हुनुहुन्छ, आफैमा यो ठुलो छ। मान्छेले भन्ने गर्छन्, पढेको त हार्वर्ड युनिभर्सिटी, जेएनयु युनिभर्सिटी, हाम्रै नेपालको त्रिभुवन विश्वविद्यालय भन्नु र अरू कुनै खालको युनिभर्सिटीमा पढेको भन्नु उस्तै त उस्तै उस्तै हो, तर नामै कहाँ भन्नुपर्छ। नारायण ढकाल रामेछापकै जिल्लामा गएर सायद 34 के 35मा एनडिएस मेरो गाउँ एउटै भलजोरमा गएर गर्नुभएको, हामी सँगै छौँ। त्यसो भए फेरि उहाँलाई नै मैले माला लाएर उहाँलाई नै त्यो के भन्छ यसलाई सम्मान दिँदाखेरि म त ठुलो भयो जस्तो लाग्यो, एक्कासी मलाई चाहिँ नम्बर बढे जस्तो लाग्यो। सायद पत्रकारले भोलि पेपरमा पनि आउँछ होला, मलाई पो ठुलो भयो जस्तो लाग्यो। म त्यस्तो ठुलो होइन, त्यो तहको मान्छे होइन। एउटा मान्छे मात्रै हो। लाई अड्याउने मान्छेलाई कहिलेकाहीँ हाम्रो भाषामा खलासी, नोकर या अराको काम गर्ने एउटा खेतालो, यति मात्रै हो मेरो तह, त्यहाँभन्दा माथिको तह होइन। तर एउटा चिज मैले भन्छु यहाँ, गोपाल प्रसाद रिमाललाई अघि भने चारको उहाँ होइन त, गोपाल प्रसाद रिमालसँग नारायण ढकाल लगायतका साहित्यकारले भेट्दा लुकेर भेट्नु पर्यो, लुकेर होइन, ए श्यामप्रसाद लुकेर भेट्नु पर्ने, लुकी लुकी भेट्नु पर्ने। देखो भने के हुने? देखो भने कुटाइ पिटाइ जेल नेल होला। अन्त अहिले पर्दैन नि। नारायण ढकाललाई भेट्नलाई कसैले कुटाइ खानुपर्छ? अहिले भएका साहित्यकारहरू जोसुकै साहित्यकारलाई भेट्न कसैले कुटाइ खानुपर्छ? तर राजनीति पल्टे नफेरे भए अहिले कुटाइ खानुपर्छ। त्यसैले राजनीति फोहोरी खेल होइन। हिजो त्यो राजनीति व्यवस्था थियो, त्यो राजनीति व्यवस्था बदलियो। अनि कुन सम्झना भनेको कुरो होइन, सप्रिनु पर्दा राजनीति सप्रेन भने साहित्यले मात्र सगरमाथा छुन सक्दैन, सक्दैन। त्यही राजनीतिले त्यो चिज सहयोग गर्छ, त्यो राजनीतिले त्यो सगरमाथा छुनाउन राजनीतिलाई मद्दत गर्छ। कसले? साहित्यले। साहित्य र राजनीतिलाई अलग ढङ्गले व्याख्या गर्ने कुरा मैले सिकेको छैन। जहाँ असल संस्कृति छ, असल साहित्य छ, त्यहाँ राजनीति त्यही अनुसार आउँछ। जहाँ गलत छ गलतै जान्छ। साइली र माइली पहिले गएछन्, गाउँघरलाई शून्य पारेर भन्ने साहित्यले समाज सुधार्दैन। नारायण ढकालकै कथाले सुधार्छ, गोपाल प्रसाद रिमालकै गीतले सुधार्छ, श्यामप्रसाद।
हस्, धन्यवाद। त्यसै गरी हामी यतिखेर।
योजनामा आज सम्पन्न भइरहेको गोपालप्रसाद रिमाल स्मृति सम्मानहरू आमन्त्रित विभिन्न सङ्घ संस्था, कलाप्रेमी, साहित्यकर्मी, साधना साधकहरू, कला साधकहरूज्यूहरू, पत्रकारज्यूहरू, साहित्य सङ्गम मकवानपुरका पदाधिकारी एवं सदस्यज्यूहरू एवं सम्पूर्ण कला साधकज्यूहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज म यो शान्तिदेवी स्मृति वनस्कन्दी सम्मानबाट सम्मानित हुन पाएकोमा म अति नै खुसी छु। मलाई लाग्छ निष्पक्ष रूपमा कुनै पनि सेवा गर्छ भने त्यसले चाहिँ निरन्तर रूपमा चाहिँ सम्मान चाहिँ पाउने रहेछ जस्तो मलाई लाग्यो। यो सम्मान हामीलाई गौरव भएको छ। यो सम्मान पाएपछि हामीले अरू पनि पाइलाहरू चाल्नु हामी बाध्य छौँ। अघि मेरो परिचय दिनुहुँदा मैले पनि एउटा चाहिँ मैले हातले लेखेर दिएको हुँदा उहाँहरूले पनि अलिकति त्यति गहन गर्नु सक्नु भएन जस्तो लाग्यो। मेरो खास परिचय चाहिँ म उद्योग वाणिज्य सङ्घमा कार्यरत कार्यकारी सचिव हो। मैले 23.5 वर्ष उद्योग वाणिज्य सङ्घमा म काम गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI भनेको उद्योग वाणिज्य सङ्घहरूको छाता सङ्गठन, केन्द्रीय सङ्घ हो त्यो। उसले चाहिँ मलाई अहिलेसम्म पनि केलाएर हेर्नुभयो भने नेपाल उद्योग वाणिज्य, नेपालको उद्योग वाणिज्य सङ्घहरूको इतिहासमा पहिलो महिला कार्यालय सचिव भनेर चाहिँ मलाई विज्ञप्तिद्वारा चाहिँ सम्मान गरेको थियो। म चाहिँ महासङ्घले चाहिँ मलाई विज्ञप्तिले चाहिँ यो छात्र सङ्गठन भएको भएर मलाई चाहिँ उहाँहरूले चाहिँ विज्ञप्तिबाट चाहिँ सार्वजनिक गरेर घोषणा गरेको हो। यो आज मैले यो अलिकति करेक्सन गरेँ, अन्यथा नसम्झिनु होला। यो समर्पण मैले पाउँदाखेरि म धेरै खुसी छु। मैले अझ पनि यो सामाजिक क्षेत्र मात्रै नभएर यो सङ्गीत र साहित्यमा पनि म निरन्तर रूपमा लाग्नुपर्छ भन्ने मलाई आज।
आदरणीय अध्यक्ष एवं साहित्य सङ्गमका
यस कार्यक्रमको अध्यक्ष एवं साहित्य सङ्घका समेत अध्यक्ष निमेष निखिलज्यू, विशेष प्रमुख अतिथि गइसक्नु भयो क्यारे। हाम्रो लागि साह्रै नै गर्व गर्न लायक व्यक्तित्व यहाँ हुनुहुन्छ नारायण ढकाल सर। उहाँको साहित्यको जुन यात्रा छ त्यो अविस्मरणीय, अद्वितीय छ। हाम्रो सामु हेटौडामा यस कार्यक्रममा आइपुग्नु भएको नारायण ढकाल सर, भर्खरै गठन गरिएको श्यामप्रसाद स्मृति प्रतिष्ठानका अध्यक्ष कौशल पाण्डे सर, आरसी रिजालज्यूलाई छोड्नुहुन्न, किनभनेदेखि उहाँको आँगन, घरको आँगन काटेर दिएको जग्गामा साहित्य सङ्गम स्थापित छ, भवन छ त्यहाँ। र साहित्य मकवानपुर जिल्ला मात्र नभएर नेपालका सम्पूर्ण साहित्यकारहरू त्यस भवनभित्र बसेर साहित्य श्रवण अथवा साहित्य वाचन गरेर साहित्यका सेवा गरिरहने अवसर प्राप्त भएको छ। त्यो अवसर दिनुहुने हाम्रो आरसी रिजालज्यू व्यङ्ग्यकार पनि हुनुहुन्छ। मैले छुटाउन नमिल्ने अनि अघि भर्खरै सम्मानित हुने सुशीला बहिनी, सुशीला बहिनीको कुरा गर्नु पर्दाखेरि रेडियो नेपालबाट एउटा गीत भएको थियो, त्यो बेलामा आधुनिक गीत कम्पिटिसन हुन्थ्यो। अलिक पुरानो मान्छेले पुरानै कुरा गरे। उहाँको गीतको बोल थियो, बहिनी के गीतको बोल थियो? पहिलो लाइन उहाँको गीत लेख्ने बद्री बिरानो भन्ने एकजना हेटौडामा आएर काम गर्ने लेखक हुनुहुन्थ्यो। राम्रो कविता लेख्थे, गीत लेख्थे। अधुरो अधुरो छ आकाश बिरानो।
उजाड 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 छ भन, उजाड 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 छ भन, मिलो रमिलो रमिलो
त्यहाँबाट आयो। अनि हाम्रो मेरो ख्यालमा नाना रत्नजीलाई पनि आउँछ होला, उजाड उजाड छ यो।
वन।
त्यस्तै यति विरहको गीत गायो। गीत थियो यो, उहाँको गीत त्यस बखतको स्वर र त्यस बखतको त्यो लय गीतमा सङ्गीत राख्ने चाहिँ शाक्य,
शुक्र साके।
शुक्रराज शाक्य। त्यो गीत सुन्दाखेरि हामी पनि गौरवान्वित हुन्थ्यौँ। यति मिठो गीत गाएर उहाँले गोल्ड मेडल पाउनुभएको थियो। तर त्यो गोल्ड मेडल पाउने उहाँ सुशीला बहिनीको साङ्गीतिक इतिहास कसरी कहाँ रोकियो त्यो बेग्लै कथा होला। उहाँलाई बधाई दिएर सानो कुरा राख्छु। आजको यस कार्यक्रममा गोपाल प्रसाद रिमालको कुरा आउँदाखेरि मैले सानो टुक्क एउटा कुरा राखेँ। गोपाल प्रसाद रिमालसँग बसेर डायलग गर्ने सुअवसर मैले पाइनँ, तर गोपाल प्रसाद रिमालसँग बिए पढ्दाखेरि उहाँको कृति एउटा कोर्समै थियो। Am I right? बिएको कोर्समा मसान नाटक पढाइन्थ्यो, पढिन्थ्यो। तर मलाई सोध्नुहुन्छ भने, अहिले सोध्नुहुन्छ भने त्यो मसानो के नाटक मैले एक शब्द केही बुझे होइन, के लेखा छ के लेखा छ बुझिनँ। लेखनाथ पौडेलको बालक बबुरो पढ्दाखेरि त्यो कविता बुझेँ, त्यो पिंजराभित्र बसेको सुगाको कथा थियो। तर गोपाल प्रसाद रिमालको नाटक बिएको कोर्समा, त्रिभुवन विश्वविद्यालय कोर्समा प्रेसक्राइब गरेको त्यही बेला मैले पढेको हो। त्यो लेक्चररले के पढाइरहेछ के भनिरहेछ केही बुझेन, एउटा कुरा मात्रै बुझेको छ कि त्यहाँ एउटा युवती भन्ने महिला पात्र छिन्, तिनमा एउटा विद्रोहको स्वर, उनीहरूको परम्परागत शैली, परम्परागत संस्कारको विरुद्धमा लड्ने, त्यो घरभित्रैको पारिवारिक झन्झटमा पनि ऊ रोएर अथवा सहेर बस्ने होइन कि उसले क्रान्ति गर्न सक्ने, उसले चाहिँ अटेर गर्न सक्ने खालको पात्रको रूपमा त्यो एउटा पात्रलाई चाहिँ सम्झिन्छु, बाँकी कथा सम्झिँदैन। एउटा पात्र यसै ल्यायो। त्यसै कारणले गोपाल प्रसाद रिमाललाई बालकृष्णसम्म चाहिँ सेक्सपियरको आधारमा चाहिँ नाटकहरू लेख्थे, सेक्सपियरबाट प्रभावित भएर नाटकहरू लेख्दा थियो भनेदेखि Gopal Prasad Rimal Ibsen, Frederick Ibsen, Henrik इब्सेनबाट प्रभावित भएर यहाँ त एउटा मसँग किताब पनि ल्याएको छ, एकजना लेखकले लेख्नुभएको, हेनरी इब्सनले लेखेको डल्स हाउस बालकृष्ण सम्मले गोपाल प्रसाद रिमाललाई दिएको। अनि गोपाल प्रसाद रिमालले त्यो चाहिँ हेनरी इब्सनबाट यति प्रभावित भयो कि आएको छ। तर हेनरी इब्सनलाई पनि पढ्नलाई इङ्ग्लिस एउटा साहित्यमा ज्ञान हुनु पर्यो र हेनरी आफू पनि एउटा नाटक लेख्ने प्रयास चाहिँ गरेँ। मैले अहिलेसम्म भन्दाखेरि साहित्यमा प्रवेश पनि गोपाल प्रसाद रिमालले नै गराएको। त्यसपछिको अहिलेसम्मको युवा पुस्ताले पनि त्यही गोपाल प्रसादको ले थेती बसालेको आधुनिक कविताहरू लेखिआएका हुन् भनेर चाहिँ भनेको। त्यस्तो व्यक्तिको नाममा स्थापित गोपाल प्रसाद शर्मा स्मृति साहित्य सम्मान साहित्य सङ्गम मकवानपुर र गोपाल प्रसाद रिमालको परिवारहरूको संयुक्त प्रयासमा एउटा कोष स्थापना भएर जुन एउटा पुरस्कार दिने थेती बसालेको छ, मेरो ख्यालमा यो तेस्रो होला, मैले जुन प्राप्त गरेँ तेस्रो होला। पहिलो अशेष मल्ल नेपालको नाटक कलामा चाहिँ एउटा विशिष्ट योगदान पुर्याएका चाहिँ अशेष मल्लले पाउनुभयो। साहित्य सङ्गमले त्यति बेला गोपाल प्रसाद रिमालको परिवारप्रति म चाहिँ आभार व्यक्त गर्दछु, खुसी लागेको छ। र यस कार्यक्रममा साथै अब हाम्रो गणेश कुमार पौडेलजीले स्थापना गर्नुभएको चाहिँ यो शान्ति देवी स्मृति वनस्खण्डी सम्मानबाट सम्मानित हुनुभयो सुशीला बहिनीलाई पनि बधाई दिँदै र अनि हाम्रो नारायण ढकाल सर, उहाँको साहित्यिक यात्रा अझ चचक्क रूपमा चाहिँ नेपाली साहित्यमा चाहिँ आउने नै छ, निरन्तरता हुने नै छ भन्ने विश्वासका साथ उहाँलाई पनि बधाई दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी आज सम्मानित हुनुहुने श्यामप्रसाद शर्मा स्मृति सम्मानबाट सम्मानित हुनुहुने आदरणीय व्यक्तित्व आख्यानकार नारायण ढकालज्यूलाई आफ्ना शुभभावनाहरू राखिदिनु हुन हार्दिक अनुरोध।
नमस्कार। सभाका सभाध्यक्षज्यू, सबै मञ्चमा बस्नुभएका आदरणीय अग्रजहरू, साथीहरू पनि हुनुहुन्छ। एकदम महत्त्वपूर्ण यो उत्सव जस्तो छ र यहाँ अगाडि बस्नुभएका आदरणीय अग्रज समकालीनहरू सबैलाई मलाई चाहिँ कस्तो भयो भने यो चाहिँ सुन्दर तर अत्यधिक चाहिँ एउटा रमणीय उत्सव जस्तो लाग्यो, सानो भए पनि त्यो म उत्सवमा छु जस्तो लाग्यो। श्यामप्रसादको नामबाट जुन किसिमको पुरस्कार मैले प्राप्त गरेँ त्यो मेरो जीवनको आफ्नो इतिहासमा धेरै ठुलो महत्त्वपूर्ण समय हो जस्तो मलाई लाग्दछ। अब यहाँ यही सिलसिलामा गोपालप्रसाद रिमाल सम्मान प्राप्त गर्नुभएको छ अग्रज दाजुले, त्यस्तै चाहिँ अब शान्तिदेवी स्मृति उहाँले प्राप्त गर्नुभएको छ। र उहाँहरू जुन ढङ्गले पुरस्कृत हुनुभएको छ त्यो म त्यताबाट पनि म आफै पनि पुरस्कृत भएको जस्तो किन मलाई अनुभव भएको छ भन्दाखेरि मेरो चाहिँ साहित्यिक यात्रामा श्यामप्रसाद अलिक पछि जोडिनु भयो, तर सुरुमा चाहिँ जोडिएको गोपाल धेरै बधाई र आफैलाई पनि बधाई भएको जस्तो मलाई अनुभव हुन्छ। र श्यामप्रसाद शर्मा अलिकति अघि पूर्व वक्ता आत्मारामजीले भनिसक्नु भएको।